अल्टरसट जाँदैछौँ हाम्रो भाउजूहरू दिदीहरूसँग।
सेवा सेवा बहिनीलाई।
यहाँ मेरो भाइ चाहिँ आज ड्राइभिङ छ, नयाँ नयाँ ड्राइभर हो उसको, फर्स्ट ड्राइभर है आज।
अल्डरसटको।
पहिला चाहिँ अब भेनाको गाइडमा यसो गर्दै गयो, आज चाहिँ फर्स्ट एक्लै लन्डनको
लन्डन जाँदा पनि एकताल गयो, जानुभयो अनि।
लामो यात्रा हो नि।
Head towards Ipswich Road, A1232, then turn left onto Ipswich Road.
उसले अब नयाँ मान्छे हो, अब टमटम लाएर चाहिँ सरर जाने हो। म त अल्टरसट कति जान्छु र पनि मलाई थाहा हुँदैन, आफ्नो धुनमा बसेर ऊ एकजनाले कुदाएर लान्छ, हामी त छैन। लाग्यो है त कमल दिदीको घरबाट।
त्यो अर्को ढोका त तपाईँहरूले बनाउनु भएको पो रहेछ है?
यो हाल्नेको हजुर बनाएको नि हङ्गै थियो।
कुन ढोका?
कति पैसा लाग्दो रहेछ?
खै कति लाग्यो है कान्छाले गर्छ।
ए, हुनु त हङ्गे त हङ्गे नै रहेछ।
अस्ति छोरा पनि आएको थियो नि
हङ्गै थियो नि त।
ए, खुल्लै खालको थियो।
दिदी।
ए, पछाडिभित्र
ए अँ, ऊ त आइबस्दो रहेछ यहाँ।
Turn left onto Ipswich Road, A1.
अब डल्लै भित्रै खोलिहाल्ने होइन, अनि बाहिर पनि अनि एक
In 200 yards, at the roundabout, take the third exit onto Cowdray Avenue, A133.
छैन त, यहीँ पनि त गएकै छैन।
भित्रभित्र फुल थियो पहिला, छैन अहिले सबै छैन नि, खत्तम भएछ,
फुल छ है पर।
सकिएछ।
सकिएछ हौ।
यहाँ पर चाहिँ छ ट्रेन्चको मुनि।
भाइको आज छुट्टी?
हजुर, आज, हिजो, आज।
हाम्रो सँगै मिल्छ नि भाउजू।
जस्तै बिसी हो र भाइ अनि।
बी, हजुर।
हो नि, बिको हो नि।
ए, सजिलो भयो। यस कहीँ जाने भन्दा रजिस्टर गाडीमा लिन आउँछ।
आमामामा भन्यो है।
एक्लै भए पनि लिन आऊ भनेको बानी होस् भनेर क्या। ऊ कता कता कुद्छ त साथी बहिनी।
आउँदा भइगयो त नि ल्याउँदा।
बेला आयो साइली बहिनी।
छैन अब कहाँ।
Traffic is getting worse. You're still on the fastest route. You will now arrive at 11:50.
ले लुगा त थियो नि।
होइन, सोपिङ छ र हौ, आज हामी छिटो हिँडेको के।
परेको छ।
सपिङ थियो र।
बल्ल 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 भे परेको ज्याकेट के के भने नि कत्रो पार्लर छ है।
ए अस्ति भन्नुभयो।
उसले सब माथिदेखि पनि सानो नेपाल उलारी गएको त सबैजनाले कति राम्रो बनेर आयो भन्छ। पैसा लगायो 60, 70, 80 हजार खर्च भइरहेछ।
In half a mile, use the left lane to take the M25, A1023
हो,
अनि कति राम्रो भयो।
Sub Road to Stansted.
हामीलाई कुन बाटो ल्यायो राजु? राइट लाँदैछ।
यही हो। अघि उता डार्टफोर्डको बाटो लाने खोज्दै थियो नि।
M20 नै छ। त्यही गाडीमा यात्रा गरेको मात्र हुनेछ है मेरो। सपिङ गर्नुपर्छ अलिअलि अल्टरसट, मासुहरू ल्याउने अनि सागसब्जीहरू ल्याउने, गेडागुडी ल्याउने।
अहिले भरे लाउने अब काम चाहिँ।
नम्बर कुमारी बहिनी आउनुभयो।
आयो नि, हामी
भोलि मात्रै फर्किने आज बसेर।
बाट आउँछ होला।
टनलभित्र पसेको है। यो चाहिँ निकै लामो, अर्को चाहिँ लामो छ, यो चाहिँ त्यति साह्रो लामो छैन। पछि फर्किँदा चाहिँ है राजु, त्यो लामो भेट्ने चाहिँ, किनकि माथि पुलको मुनिको हो नि त त्यो।
भेट छ र त्यहाँ।
लामो छ त्यो चाहिँ।
मन्डे जाँदिनँ, ट्युसडे, वेडनेसडे, थर्सडे। अगस्त लगन लगाउने।
अहिले हो।
छोरीबारीमा जाँदा कस्तो कलरको साडी राम्रो देख्छ।
ए
कहिले गाडी नछोएकोहरूलाई चाहिँ गाह्रो हुन्छ क्या, टाइम लाग्छ।
अल्टरसटको गुम्बा ठुलो छ नि यहाँभित्र।
यहीबाट त हामी
यहाँ बिहा गर्छ कतिको यहाँ।
नेपाल घर छ।
हामी के त राजु अस्ति राति यता यो वरिपरि घुम्यौँ न,
यहाँबाट वरिपरि घुमेछ।
त्यहाँ आइपुगेछ हामी। अब हामी जाउँ है, कतातिर जाने हो?
तिनवटा लिएर आएँ।
कहाँ गएर?
यहीँनिर सेल लाग्दाखेरि निकैले मगाएको। यो ब्याग बुट होइन, रानीले मगाएको।
यहाँ लाउँदैछ है।
अब आफूले कमाउँदाखेरि लाउने हो नि होइन फुपू?
हो नि त, एकदम ठिक ठिक भाउजू।
नानीहरूलाई पनि भनेको मैले नहुँदाखेरि भन्नु न, म त भन्नै आउँदैन।
जाउँ न, कता जाने अब पहिला?
अब सपिङ गर्नु जाने, सपिङ जाने बहिनी, त्यहाँदेखि मात्रै नानीको भात खुलाइमा जाने बहिनी।
सपिङ गर्नु जाने, कता जाने अब? जाने अनि
अनि हामी चाहिँ छिटो आएको सपिङ जाने भनेर है, राधा म बहिनी होइन।
त्यही भएर सपिङ गर्ने भनेर अब गरौँ सपिङ फुपू नानु।
यहाँ ए नेपाल,
नेपाली दोकान
यहाँ नानी
यहाँ नेपाल
यो निसाले भन्छ मलाई।
अल्टरसट टाउन।
मलाई त
ल यस्तो छ।
आहा, आज त दोकान पनि खोलेछ।
कुन दोकान
होइन।
नेपालको जस्तै छ है सब्जीबाट। भाउजूहरूले चाहिँ झोला हेर्दै हुनुहुन्छ। अहिले हामी झोला दोकानभित्र बसेको छौँ।
अब यो एउटा टाटनको
कस्तो छ?
राम्रै छ, ओरिजिनल जस्तै छ बहिनी, होइन त?
राम्रो छ।
ओरिजिनल हो।
हो नि यो।
यहाँ भनेको अब दिएर आएको होइन।
यहाँ यस्तोहरू छ, झोला ब्याग यस्तो क्युट। ल यहाँ चाहिँ बेहुलीहरूको जुत्ता, पूजाको लागि लाउँदा नि हुन्छ होइन, पूजा गर्दाखेरि लाउँछ नि यिनीहरू।
यो चाहिँ मन पऱ्यो मलाई। यो अनलाइन
के चाहिँ अनलाइन
किन्नु भएको होला नि।
के
यो अर्कै खालको मात्रै छ क्या,
ए किन्ने? म त किनेको छुइनँ यो त।
किन्दिनँ, पछि किन्छु। अनलाइन मगाउँछु नि, यहाँ कसले बोकेर लानु, अनलाइन मगाउँदा हुन्छ। राम्रो है बहिनी, उकीलाई देखाउँछु क्या यस्तो छ भनेर। छ र त अब
लाँदा हुन्छ नि त आइरहेको बेला, जोडी लानु लाँदाखेरि त।
लाँदाखेरि
यो त अब
भर्सकै पाउँदैन, पछि अब नातिकोमा चाहिन्छ क्या, भात खुलाइ गर्दा चाहिँदैन त क्यान्डलहरू।
ए अँ हो।
के हो कि लाने कि नलाने आफ्नै पैसा जान्छ भयो।
मलाई चाहिँ
नाति पछि चाँदी कि
यहाँ चाहिँ युकेको स्वेटर। अहिले चाहिँ यहाँ सपिङ थोरै सपिङहरू। कतिवटा लिइसक्नुभयो?
लिएको छुइनँ, हेरेको म अलिक ठुलो लुज हेरेको थिएँ। यो त युके मेड रहेछ नि त बहिनी।
आहा कस्तो राम्रो
त यी हेर्नु त लु, लु यी
त्यो हौ, लानुपर्छ होला हौ है। अलि पर पर।
यताबाट त जाने होला त्यहाँ।
दिदीकोमा
डेलिभरी होला ऊहरू यो युकेको साइजमा चाहिँ एस पनि यत्रो ठुलो छ है।
होइन।
लगाउनु लगाउनु घरमा बस्दा लाउने।
कति मिठो कति मिठो
यो के हो फुपू?
यो।
साडी
त्यो त थाहा भएन है, हेर्नु त
कपडा किनेर सिलाउने क्या आफै।
प्राइस हेर्नु त।
60 6 होइन 11 12 पाउन्ड रहेछ
12 पाउन्ड। उता कतिमा ल्याएको?
उता। अब खै एकैचोटि साडीमै सेट आएको क्या।
सब सेटै। यो साडी नै होला हौ। यता चाहिँ लुङ्गी रहेछ,
चुराको खिच्नु पऱ्यो
चुराहरू है।
ढुक्का फोटो पो खिचेछु।
त्यो अघिको पुरा गर्नु न
कुन होइन तपाईँकोमा छ नि, खै ल्याउनु नि
अन्त। ल ओके ओके ल।
यो पिङ्क कलरको मागेको छ
खै कस्तो, कसले मागेको?
मेरो भदैनीले। ऊ यहाँ फोटो खिची खिची पो पठाएको छ त नेपालबाट नि।
ए ए हो र।
यहीँबाट लग्यो अरे अल्ट्रासाउन्डबाट, तपाईँहरूले ल्याएको दुधली गयो अरे।
ए के यही लिएको?
अब
त्यो हरियो राम्रो कि रातो राम्रो?
खै हेरौँ त।
सन्डे हुँदैन, भोलि हुँदैन।
मेरो बिच कुन चाहिँ लिने त?
मनिषा
हरियै लिनु है।
के
ल अहिले यहाँ चाहिँ चोलो ब्लाउज सबै रेडिमेड यहाँ हेर्दै हुनुहुन्छ है।
सेम डिजाइन फोटोमा देखाएको छ नि अनि हेर्नु त यो कलर मन परेन कति
यता कुन चाहिँ मन पर्यो तपाईँलाई? हजुर है, रातो,
म चाहिँ यो हेरेको। मलाई मेरो लागि
रातो मलाई पनि।
ल मलाई पनि ल
रातो त चाहियो है, हेर साथी हो, रातो किनिहाल्नु नि, रातो साडी बहिनी उयो
ला भाइले फोन गर्यो होला। ल
तपाईँ कुन साइज छ खोइ एकचोटि यहाँ बाहिरबाट नाप्छु।
के के हो भन्नु त, हामी अब सोपिङमा यहाँ छौँ हामी।
साडी कलर कति राम्रो देख्छ र
कसलाई? राजुलाई?
हो त्यो
ए कुनमा पठाएको छ के भाइबरमा?
42।
चन्दन बडी? अँ
सेतो लामा त्यो
अँ
केही
यसको कति अरे
बोडी नै सिमी कि बोडी? दाल, सेतो दाल,
यो
चन्दन नै हो त्यो।
चन्दन बोडी रहेछ, चन्दन बोडी। अँ थाहा भयो।
त्यसो भए त्यसमा छैन। अब यो हेर्नुहुन्छ
त्यसको त्यो कालो कालो हुन्छ नि त्यसको त्यो वरिपरि होइन?
यो सानो साइज छ, यो पनि सानो
यो झिक्क थियो नि।
अँ थाहा भयो थाहा भयो। अनि कति अरे त्यो?
छ,
सिमी होइन, सिमी होइन, थाहा भयो तिमीले भनेको।
38को रहेछ क्या यो।
कति अरे?
40सम्म भयो भने
तिन खालको?
साडी हो नि नानी, नानी साडी हो। तिनीहरू हेरी हेरी छ, साडी एउटै साइज छैन, एउटै प्राइस छैन।
ल ल ल ल
जिउलाई अलिकति तिमीहरूले फुकालिदियो भने त हुन्छ।
कति अरे बहिनी त्यसको चाहिँ?
यो चाहिँ तपाईँको बनाउँदा चाहिँ 40।
42 छ
यहाँबाट मेरो बुढोले लग्नु भएको है कोट बहिनी, पहिला नै।
ल कि
यो त होइन नि, कहाँ यो त 32 हो।
साह्रै राम्रो, साह्रै मिल्यो के, च्याट्ट ज्यानमा मिलेर टक्कै टिप्यो।
सानो, यो पनि सानो,
ठुलो मन परेको यो लग्यो भने चाहिँ यो साडी लानु तयारी गरेको हेर्नु
त्यही
मिलेन?
ल, चोलै मिलेन।
साइज सानो छ कि यो 38को रहेछ,
कति अरे बहिनी त्यो चाहिँ?
लानु लानु
38को छ क्या, 40को,
होइन होइन, उयो प्राइस चाहिँ
यो तिनवटा
40 पाउन्ड हो यो,
40 पाउन्ड। ए सबै 40 पाउन्ड रहेछ।
40को रहेछ कि साइजहरू
भाउजू तपाईँले के लानुभयो? चोलो नलानु भएको?
40को मात्रै रहेछ क्या।
40को हुँदैन फुकाल्दा।
फुकाल्दा मात्रै,
अहिले फुकाल्नु लाउनु नि त, सर्र गरेर फुकाल्नु।
फुकाल्दा पनि 40 मात्रै हुन्छ, अनि भरे भएन भने त्यो हो क्या।
कलर
कुन कलर? मलाई त एकदम मन पर्यो,
यो कलर मन पऱ्यो। साडी नलिने तपाईँहरू
एकदम भलाज्ने।
नलाने।
अब
टिकटक सपमा देखेको यिनीहरू नै हो है।
यो चाहिँ ओरिजिनल हो।
यो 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 यस्तो छ नि, यस्तो यस्तो, यो मेरो ओरिजिनल हो नि, खचाक्की चिक भएको।
अब यिनीहरू सबै गाडी होला नि त,
टिका एउटा झोला दिनुहुन्छ नि,
अँ गाडीमा नि अब भाइलाई फोन गर्नुपर्छ, भाइलाई
झोला दिन्छ नि।
झोला दिनुहुन्छ।
फोन गरेर
ए राजाले मैले लिएको जस्तै भेटेछ।
ल हो।
फेरि यो दुइटा,
बच्चाको
अब अल्ट्रासटै बोक्ने भयो मेरो भाउजूहरूले।
फेरि
खै
त्यसमा लाग्दैन होला।
यो ब्लाउजहरू राम्रो छ त हौ त्यहाँ।
यति नजिक त हुन्न होला हौ।
जति हुन्छ यस्तो राम्री हाम्रो भाउजूलाई कहाँ। सेवारो दिदी, सेवारो,
कान्छा ल्याएर आऊ न खाना।
रमाइलो भेटघाट सेवा मेरो बुहारी अहिले आएर बल्ल काकीले देख्दैछ यहाँनिर। अब अहिले बच्चाहरूको चाहिँ मलाई अलिकति
मिल्छ भने ताली बजाइदिनुहोस् है। अझै तपाईँहरूले कन्जुसाइ नगरी आशीर्वाद छर्ने थियौँ। अब यो अलिकति नयाँ खालको प्रस्तुति लिएर आउनुहुन्छ, त्यसको लागि प्रस्तुति चाहिँ बिस्तारै गर्दै जान्छु।
कस्तो राम्री भएर आएको आमामा आमामामा, हेर कस्तो आमामा, ल एकदमै आशीर्वाद छ नानीलाई।
हाम्रो नातिनीको पासमा आएको आज आमा।
कस्तो नरोको हौ फेरि। सेवारो सेवारो बोजूहरू। हाम्रो बुवानी नमस्ते।
सानो
अहिले चाहिँ नरकुमारीलाई ल्याएर हाम्रो नरकुमारी दिदी, उयो झोला चाहिँ कसको हो?
कसको झोला हो नि? कुन्तीको होला।
मेरो चाहिँ कहाँ पो राखेको छु मेरो।
खोजेको नानी?
हजुर, मेरो त्यहाँ ए उ यहाँ रहेछ।
वा
म अहिले चस्मा लाउनु दिदी, मेरो दिदी कति राम्री, हाम्रो नरकुमारी दिदी जहिले तहिले एभरग्रिन, यस्तो राम्रो दिदी।
चस्मा लाउने हौ। सेवारो है। हजुर।
मैले तपाईँलाई, तपाईँले मलाई, आहा क्या मजा। मेरो भाउजू, हजुर सेवारो मेरो भाउजू। ल मेरो सानो भाउजूलाई यरिक यरिक नुरे सेवा।
सोल्टी नमस्ते सोल्टिनी।
चाहिँ उतापट्टि हाम्रो सम्धि सम्धिना सागरलाई भन्नु पर्ला। धन्यवाद। तथा अत्यन्त प्रिय आमन्त्रित पाहुनाहरूमा म कार्यक्रम सञ्चालक सुरेन्द्र हुक्का चोङमाङको तर्फबाट हृदयको गहिराइदेखि नै हार्दिक आत्मीय तथा न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। आजको यो क्षण सायद शब्दले पूर्ण रूपमा व्यक्त गर्न नसक्ने खालको छ, किनकि यो केवल एउटा कार्यक्रम मात्र होइन, यो सम्झना सधैँ जीवित रहने एक अमूल्य अनुभूति हो। आज हामी यहाँ भेला भएका छौँ एक सानो निष्कलङ्क मुस्कान बोकेकी नानीको जीवन सबैभन्दा पहिला सबैभन्दा पवित्र यात्राको साक्षी बन्न हामी सबै यहाँ उपस्थित भएका छौँ। हाम्रो प्यारी नानी राइना हाङमा खापुङ, नाति नवीन खापुङ र बुहारी रेबिकाको मुटुको टुक्रा आज आफ्नो जीवनको पहिलो महत्त्वपूर्ण पाइला चाल्दै हुनेछिन्। यो पहिलो पाइला प्रथम अन्नप्रसन्न, पहिलो भात खुलाइ अर्थात् पहिलो भात ग्रहण गर्ने पावन क्षण हो। जन्मिएदेखि आजसम्म आमाको काख, आमाको माया, आमाको दुधमै संसार देखेकी यी सानी नानीले आजदेखि पहिलो अन्न, पहिलो पाइला चाल्दैछिन्। यो केवल भातको एक चम्चा होइन, यो सम्झना हो, यो आशा हो, यो उज्यालो भविष्यतर्फ टेकेको पहिलो सानो महत्त्वपूर्ण कदम हो। हाम्रो नेपाली संस्कृतिमा केवल एउटा संस्कार होइन, यो भगवानको उत्सव हो, यो परिवारको एकता हो। यो माया, आशीर्वाद, विश्वासले भरिएको पवित्र क्षणमा हामी छौँ। आज यहाँ उपस्थित हामी सबैको माया, आशीर्वाद र शुभेच्छाले राइना हाङमा खापुङको जीवन सधैँ उज्यालो बनोस्, उनको बाटो सधैँ सफलताको फुलले सजियोस्, उनको हाँसो साथै यसै गरी हामी सबैको खुसीको कारण बनिरहोस्। यही कामना, यही प्रार्थना। अब यो कार्यक्रमलाई अगाडि बढाउँदै अलिकति सुरक्षा सम्बन्धी केही कुरा गर्नु मन लाग्यो। यदि यो कार्यक्रमको दौरानमा कोही आकस्मिक घटनाहरू घटिहालेमा, आगो लागिहालेमा हामीपट्टि रहेको यो इमर्जेन्सी एक्जिटलाई फलो गर्दै तल कार पार्कमा भेला भइदिनु होला। यहाँ हामी चाहिँ तपाईँहरूको नाम लिनेछौँ अनि को कस्तो छ भन्ने गर्नेछौँ। अनि कसै पाहुनाहरू, महानुभावहरूले आफ्नो सानो नानी केटाकेटी ल्याउनु भएको छ भने उहाँहरूलाई आफैले कन्ट्रोल गरिदिनु होला। तल गएर हामी चाहिँ एकदम माथिको टप फ्लोरमा छौँ, तल गएर कोही घटना घट्न सक्छ। र यहाँ कुनै किसिमको समस्या आइहालेमा, सानोतिनो घटनामा चाहिँ हामी आफैले फर्स्ट एड गर्नेछौँ भने यदि मेजर भएमा 991 कल गरेर नजिकैको हस्पिटलमा हामी लानेछौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा ड्रिङ्क एन्ड ड्राइभ प्रति शून्य सहनशीलता आफैले अपनाऊ र जिम्मेवारी बनाऊ। अब यस पवित्र भावनात्मक क्षणलाई अझ महत्त्वपूर्ण बनाउँदै नातिनी राइना हाङमा खापुङको जीवनको यस सुन्दर सुरुवातको अवसरमा केही अमूल्य शब्दहरू व्यक्त गरिदिरहनुको लागि म सम्माननीय बाजे श्री नरेश खापुङज्यूलाई हार्दिक पुनः यहाँ आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
मामा, धेरै धेरै धन्यवाद। सर्वप्रथम त आज यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार। अनि अब के अरे म चाहिँ आज यहाँ के अरे नानीको राइना आङमा खापुङ नानीको बाबाको चाहिँ म काका पर्छु, अब चिन्नु नहुनेहरूको लागि। एकदम छोटो के भन्नुको लागि आएको भन्दाखेरि आज नानीको यस अन्नप्रसादमा आउनुहुने मावली तर्फबाट जति आउनुभएको छ, आफ्नो माइती तर्फबाट, दाजुभाइ तर्फबाट जति आउनुभएको छ, त्यसका साथै छरछिमेक इष्टमित्रको तर्फबाट जति आउनुभएको छ, यहाँहरू सबैलाई हामी परिवारको तर्फबाट धेरै धेरै स्वागत तथै धन्यवाद पनि भन्न चाहेँ। अब बाँकी के अरे प्रोग्रामहरू त यहाँ मामाले भन्दै जानुहुनेछ। फेरि पनि हजुरहरू सबैलाई नमस्कार अनि स्वागत र धन्यवाद। Thank you.
धन्यवाद भन्छ। अब नेक्स्ट कार्यक्रम चाहिँ हाम्रो अब अन्नप्रसन्न सुरु हुन्छ। सबभन्दा पहिला चाहिँ अब बोजूबाट सुरु हुन्छ होला यहाँको। अब पक्का पक्का हो भने नेपाली कल्चर अनुसार मामाले खुवाउने चलन रहेछ, मैले यसो सर्च गरेर हेर्दा। तर अब मामा हुनुहुन्छ, मामा हुनुहुन्छ। ल यो मामालाई बोलाउँदा मामाले खुवाउने रहेछ क्या यो नेपाली कल्चर अनुसार मामालाई खुवाउने अनि त्यहाँदेखि बोजू।
अहिले चाहिँ मामाले अन्नप्रसन्न।
ल रैना आमाको प्रथम भात खुलाइ हाम्रो उहाँको मामाबाट सुरु हुँदैछ। यो चाहिँ सबैभन्दा जिन्दगीको पहिलो चम्चा, पहिलो चम्चा मात्र नभएर यो चाहिँ जिन्दगीको सम्झना, माया एभ्रिथिङ है। धन्यवाद।
बिचरा के भन्नु, टिका टिका हो।
यो चाहिँ जिन्दगीको पहिलो चम्चा। अरू अब बाजे बोजूले खुवाउने, अब सबैले खुवाउनु जरुरी छैन। सबैले ताली बजाइदिनुहोस् हजुर। अहिले जिन्दगीको पहिलो चम्चा लिनुभयो हाम्रो राइना आङमा खापुङजीले। ल thank you. अब बोजूले अनि बाजे पनि अब जानुहोस् तपाईँ। हजुर, बोजू पनि, सानो बोजू पनि, तपाईँ बोजू पनि।
यहाँ चाहिँ बाजे बोजू।
ल है सेवारो दिदी, आज तपाईँहरू टाढैदेखि आउनुभयो, साह्रै खुसी लागेको छ है।
Thank you. अनि कस्तो लाग्दैछ त बोजू हुँदाको?
हाम्रो ज्वाइँ साहब अब आउनु जानु पर्यो होला नि नानीलाई आशीर्वाद दिनु।
आमा बाबुले खुवाउनु त, आमा बाबुले, आमा बाबुले खुवाउनुहोस्। अनि त्यहाँदेखि माउली बाजे बोजूले, अनि मात्रै अब फुपूको त अलिक पछाडि हो।
तपाईँहरूलाई बधाई।
बाजे हुनुहुन्छ त्यहाँ, बाजे केही भएकै छैन।
ल उता उसको बोजूलाई खुलाएको लानु।
बाबाले खुवाउनुहोस्। अब माउली बाजे बोजू पनि रेडी भइदिनुहोस् है।
अहिले चाहिँ बाबाले बाजे बोजू।
माउली बाजे बोजू, माउली बाजे बोजू पछाडि हाम्रो त फेरि कान्छा बाजे कान्छी बोजू। अब रोल क्रम त छोड्नु भएन नि। बाजे पर्नु जानुहोस् न। ओ भान्जी पनि जानु न, भान्जी होइन बोजू। फोटो खिच्ने समय पनि दिनुहोस् है एकछिन।
औ सरी बाबु। यो के हो के हो के गरे गरे नत्र होइन। यो त कहिले कहिले पछिसम्म हुन्छ नि। मेरो बुहारी आएर लुकेको लुकेको बल्ल यहाँ देख्दैछु। अब के गर्नु,
अन्त कहिले लुक्छ लुक्छ
सासूहरूलाई भेट्नु पनि छैन, केही गर्नु पनि छैन, फोन गर्नु पनि छैन। यस्तो बुहारीहरू काम लाग्दैन।
लाग्दैन।
यहाँ आएको छ है सबै। अनि यता चाहिँ किन यति साह्रो साइलेन्टमा बसेको? अब आशीर्वाद दिँदा के भनौँ भन्दै गरेको हो सबैजनाले। माया, अनि तिमी घुम्नु गएको थियो थिएन?
गयो नि।
दिदीहरूसँग सबै गएको हो?
कमला दिदी चाहिँ नेपालमै हुनुहुन्छ, कविता दिदी चाहिँ आइसक्नु, सबै
ए अनि जमुना,
जमुना दिदी नि हङकङबाट आउनुभएको नि,
जमुना यहाँ नआउने?
यहाँ आउनुहुन्न होला पछि चाहिँ, खै अहिले चाहिँ प्लान छैन।
पछि आउने। साह्रै खुसी लाग्यो सबै दिदी बहिनी दाजुहरूसँग है, यस्तो रमाइलो घुम्यो। मलाई एकदम मनपर्छ यस्तो घुमाइ।
रमाइलो गर्नुहोस्, अरूभन्दा नि सम्झना।
त्यही त। अब के गर्नु त, कति बाँचिन्छ है, यसो रमाइलो गर्यो घुम्यो। गफ गरेको। सेवारो राम्री राम्री मेरो भाउजू र बुहारी। यता मेरो माया सोल्टिनी, उता हाम्रो दिदी कोलचेस्टरबाट आएको, यहाँ कोलचेस्टर ग्रुप र अनि लन्डन हेजको ग्रुप, हेल्थाम कि हेजको यता बुहारी, यता मेरो बहिनी यहीँ बस्छ होइन। अनि यता चाहिँ हामी सबै कोलचेस्टर।
अब यस पछाडि चाहिँ कोही खापुङ दाजुभाइहरू हुनुहुन्छ भने सम्पूर्ण लाइन अप लगाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
होइन, यो त यता हाम्रो
उता घुमा त, अब उता घुमा, उता लैजा न। सकियो, अब उता।
यता हो। खै हौ दाइ, यो के हो के हो यसो तपाईँले है?
कुमार, यो चाहिँ के हो?
तेरिका, यो के हो के हो, मलाई नै थाहा छैन हजुर। दर्शन, दर्शन।
कुमार पनि भएछ।
दामी निस्क्यो नि अब।
हजुर, साह्रै राम्रो निस्केछ।
लु, लु, जानुहोस्। आउनुहोस्, यो ग्रुप। सुरु आउनुहोस्। बसिहाल्नुहोस्, बसिहाल्नुहोस् अब। यहाँ खिच्दैछु, खिच्दैछु। सबै खिच्दैछु मैले। हजुर?
हामी एकछिन भर्खर खाँदैछ कि दिदीबहिनीले, एकछिन आउँदा त तुम्बाहाङफे।
ए, हुन्छ, हुन्छ। यो च्याप पछाडि।
ल, सर।
हजुर। ल, हेर्नुहोस् है, कस्तो खिचेको छु मैले। तिन चारवटा खिचेको छु।
नमस्कार।
नमस्कार हजुर। ठिकै छ होला, होइन? लाइभ हो नि हौ।
लडाउँछ होला यिनीहरूले। ओहो।
स्याब्रुङ खेलाङ टिमलाई पनि रेडी भइदिनु हुन अनुरोध गर्दछु।
यो चाहिँ
फोनमा कनेक्ट हुन्छ?
हजुर?
कनेक्ट हुन्छ?
यो यहीँ हुन्छ, यहीँ नै हुन्छ।
फोनमा चाहिँ कसरी लाग्ने?
फोनमा, हजुर?
फोनमा चाहिँ कसरी ट्रान्सफर गर्ने यसलाई?
यो त यहाँबाट भइहाल्छ नि, ब्लुटुथबाट आफै हुन्छ। यसलाई यो चाहिँ
Countdown start. 5, 4, 3, 2, 1.
यो चाहिँ मेरो युट्युबमा आउँछ कि, पछि हेर्नु।